School Kaski Pokhara. Jersey number 3 Rupa Thapa, jersey number 4 Pariksha Gurung, jersey number 5 Aruna Shahi, jersey number 7 Pavitra BC, jersey number 8 Rishisara Thapa, jersey number 9 Manju Gurung team captain. त्यसै गरी लिबेरोमा जर्सी नम्बर 11 मान्ती आले भने टिम प्रशिक्षकमा हुनुहुन्छ चित्र कुमार गुरुङ।
10-1। निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल श्रीगाउँ खेलकुद विकास समिति दाङ 2-10।
हजुर।
निकै नै पावरफुल स्पाइक जर्सी नम्बर 5 अरुणा शाहीको र नम्बर 10 स्कुल कास्की पोखरालाई।
एक अङ्क जोड्दै अङ्कलाई 3 पुर्याउन सफल श्रीगाउँ खेलकुद विकास समिति दाङ 3-11। सर्भिस गर्दै जर्सी नम्बर 11 भूमि मगर। अत्यन्तै राम्रो प्रहार सँगसँगै अङ्कलाई 12 पुर्याउन सफल टप्स स्कुल कास्की पोखरा 12-3। सर्भिस गर्दै जर्सी नम्बर 5 अरुणा शाही। अत्यन्त राम्रो प्रहार सँगसँगै अङ्कलाई 13 पुर्याउन सफल टप्स स्कुल कास्की पोखरा 13-3। अत्यन्तै पावरफुल प्रहार जर्सी नम्बर 9 मन्जु गुरुङद्वारा प्रहार सँगसँगै अङ्कलाई 14 पुर्याउन सफल टप्स स्कुल कास्की पोखरा 14-3। एक अङ्क जोड्दै अङ्कलाई 15 पुर्याउन सफल टप्स स्कुल पोखरा 15-3। सर्भिस बाहिरिएको छ टप्स स्कुल कास्की पोखराको तर्फबाट। अहिलेको अङ्क श्रीगाउँ खेलकुद विकास समिति दाङलाई 4-15। सर्भिसमा jersey number 9 team captain Sharmila Nepali. एक अङ्क जोड्दै अङ्कलाई 16 पुर्याउन सफल टप्स स्कुल कास्की पोखरा 16-4। सर्भिसमा जर्सी नम्बर 7 पवित्रा बिसी।
जर्सी नम्बर 9 मन्जु गुरुङको स्पाइकसँगै अहिलेको नम्बर पुनः थपिएको छ टप्स स्कुल कास्की पोखरालाई 19-5, नम्बर 19-5। सर्भिस गर्दै जर्सी नम्बर 8 विशेषरा थापा। अत्यन्तै मिठो प्लेसिङ जर्सी नम्बर 9 मन्जु गुरुङको प्लेसिङसँगै टप्स स्कुल कास्की पोखरालाई लगातार अङ्क थपिएको छ। 20-5, नम्बर 20 and 5। Jersey number 3 रूपा थापाको स्पाइकसँगै पुनः अर्को अङ्क जोडिएको छ टप्स स्कुल कास्की पोखरालाई 21-5, नम्बर 21-5। बल क्रस हुन सकेन श्री गाउँ खेलकुद विकास समिति दाङको तर्फबाट। टप्स स्कुललाई नम्बर पुनः जोडिएको छ 22-5, नम्बर 22-5। नम्बर फेरि पनि टप्स स्कुलको पक्षमा 23-5। जर्सी नम्बर 1 भावना डाँगीको पावरफुल स्पाइकसँगै धेरै लामो समयपछि आफ्नो खातामा एक अङ्क थपेको छ श्री गाउँ खेलकुद विकास समिति दाङले। नम्बर 6-23। सर्भिस गर्दै जर्सी नम्बर 5 राधा बुढाथोकी। पुनः अर्को अङ्क थप्ने मौका मिलेको छ श्री गाउँ खेलकुद विकास समिति दाङलाई 7-23, नम्बर 7-23। जर्सी नम्बर 4 परीक्षा गुरुङको स्पाइकसँगै यो अन्तिम अङ्क टप्स स्कुल कास्की पोखराको पक्षमा 24-7। सर्भिस गर्दै जर्सी नम्बर 9 मन्जु गुरुङ। खाली ठाउँ भर्दै एक अङ्क थपेको छ श्री गाउँ खेलकुद विकास समिति दाङले। नम्बर 8-24। जर्सी नम्बर 5 अरुणा शाहीको स्पाइकसँगै 8को विरुद्ध 25 अङ्क लिँदै यो पहिलो सेट टप्स स्कुल कास्की पोखराले आफ्नो हातमा पारेको छ। 10 सर्भिस गर्दै जर्सी नम्बर 7 पवित्र विसी। लक्की सर्भिससँगै फेरि अर्को अङ्क जोडिएको छ टप्स स्कुल पोखरालाई 14-10, नम्बर 14-10।
डायमन्ड बुढाले निकाल्ने जतै निकाल्ने हो भने यो बच्चाहरू अर्को सालतिर राम्रो हुन्छ।
स्कोर बोर्डको नतिजा अनुसार अहिलेसम्मको स्कोर श्री गाउँ खेलकुद विकास समिति दाङको पक्षमा 12 अङ्क छ भने टप्स स्कुल कास्की पोखराको पक्षमा 15, नम्बर 12-15। निकै मिठो क्विक स्पाइक जर्सी नम्बर 2 अञ्जना बुढाथोकीको स्पाइकसँगै फेरि अर्को अङ्क थपिएको छ श्री गाउँ खेलकुद विकास समिति दाङलाई 13-15, नम्बर 13-15। सर्भिस गर्दै जर्सी नम्बर 1 भावना डाँगी। जर्सी नम्बर 9 मन्जु गुरुङको स्पाइकसँगै अहिलेको नम्बर टप्स स्कुल कास्की पोखराको पक्षमा थपिएको छ 16-13, नम्बर 16-13। पुनः अर्को अङ्क थपिएको छ टप्स स्कुल कास्की पोखरालाई 17-13, नम्बर 17-13। अत्यन्त मिठो ब्लकिङ जर्सी नम्बर 3 रूपा थापाको ब्लकसँगै टप्स स्कुललाई लगातार अङ्क थपिएको छ 18-13। सर्भिस गर्दै जर्सी नम्बर 9 मन्जु गुरुङ, उहाँ टिम क्याप्टेन पनि हुनुहुन्छ। जर्सी नम्बर 5 अरुणा शाहीको मिठो स्पाइकसँगै पुनः अङ्क थपिएको छ टप्स स्कुल पोखरालाई 19-13, नम्बर 19-13। बल राइट, फेरि पनि अर्को अङ्क थपेको छ टप्स स्कुल कास्की पोखराले 20-13, नम्बर 20-13। मिठो क्विक स्पाइक थियो तर बाहिरिएको छ। नम्बर पुनः टप्स स्कुल कास्की पोखरालाई 21-13। मिठो स्पाइक थियो तर बाहिरिएको छ दाङको तर्फबाट। पुनः अङ्क जोडिएको छ टप्सलाई 22-13। सर्भिसमा लगातार जर्सी नम्बर 9 मन्जु गुरुङ। लामो समयपछि आफ्नो खातामा एक अङ्क थपेको छ श्री गाउँ खेलकुद विकास समिति दाङले 14-22, नम्बर 14-22। सर्भिस गर्दै जर्सी नम्बर 2 अञ्जना बुढाथोकी। स्पाइक बाहिरको छ टप्सको तर्फबाट, फाइदा मिलेको छ श्री गाउँ खेलकुद विकास समिति दाङलाई 15-22, 15-22। सर्भिस बाहिरको छ, टप्स स्कुललाई मौका मिलेको छ अङ्क थप्ने 23-15, नम्बर 23-15। सर्भिस गर्दै जर्सी नम्बर 3 रूपा थापा। जर्सी नम्बर 7 पवित्रा विसीको मिठो प्लेसिङ स्पाइकसँगै यो अन्तिम अङ्क, दोस्रो सेटमा अन्तिम अङ्क लिँदै टप्स स्कुल कास्की पोखरा 24-15। मिठो सर्भिस गर्दै 15को विरुद्ध 25 अङ्क लिँदै यो दोस्रो सेट पनि टप्स स्कुल कास्की पोखराले आफ्नो पक्षमा पारेको छ।
फल्ट भएको छ दाङको तर्फबाट। नम्बर थपिएको छ टप्स स्कुल कास्की पोखरालाई 26। मिठो सर्भिस गर्दै फेरि अर्को अङ्क थपेको छ टप्स स्कुल कास्की पोखराले 21-6, 21-6। लामो समयपछि आफ्नो खातामा एक अङ्क थपेको छ श्री गाउँ खेलकुद विकास समिति दाङले, नम्बर 7-21। अहिलेसम्म टप्स स्कुल कास्की पोखराको पक्षमा 2 सेट परिसकेको छ भने दाङको पक्षमा कुनै पनि सेट छैन। मिठो प्लेसिङसँगै अहिलेको नम्बर श्री गाउँ खेलकुद विकास समिति दाङलाई 8, टप्स स्कुल कास्की पोखरालाई 21। मिठो सर्भिससँगै श्री गाउँ खेलकुद विकास समिति दाङलाई अर्को अङ्क थपिएको छ 9-21, 9-21। यसपछिको खेल भने Shivam new diamond academy versus Tribhuvan army club बीच प्रतिस्पर्धा हुने हुँदा दुवैतर्फको खेलाडी सदस्यहरू तयारी अवस्थामा खेल मैदान वरपर रहिदिनु होला। नम्बर 23-9। अहिलेसम्मको स्कोर श्री गाउँ खेलकुद विकास समिति दाङको पक्षमा 10 अङ्क छ भने टप्स स्कुल कास्की पोखराको पक्षमा 23, नम्बर 10-23।
यो बहिनी त चोर खाएर हिँडेको जस्तो देखिन्छ त।
यो अन्तिम अङ्क, तेस्रो सेटमा पनि अन्तिम अङ्क लिँदै टप्स स्कुल कास्की पोखरा 24-10, 24-10। अरुणा साईको पावरफुल स्पाइकसँगै 10को विरुद्ध 25 अङ्क लिँदै यो तेस्रो सेट पनि टप्स स्कुल कास्की पोखराले आफ्नो हातमा पारेको छ। 3-0को सेटमा यो म्याच टप्स स्कुलले जितेको छ।